बालेनका अधुरा सपना पूरा गर्दै सुनिता डंगोल। महानगरमा प्रशासनिक सफाइ अभियान सुरु, ढिला सुस्ती र बेथिति विरुद्ध आक्रामक। काठमाडौं महानगरपालिकामा प्रशासनिक सुदृढीकरण र सुशासनका कदमहरू थप प्रभावकारी बन्दै गएका छन्। कार्यवाहक प्रमुख सुनिता डंगोलले विगतका सुधारात्मक अभियानहरूलाई निरन्तरता दिँदै महानगरको सेवा प्रवाहलाई चुस्त बनाउन विशेष सक्रियता देखाउनु भएको छ। पछिल्लो पाक्षिक समीक्षा बैठकमा विभागीय प्रमुखहरूलाई निर्देशन दिँदै डंगोलले ओडाबाट केन्द्रमा आएका सबै फाइलहरू आउँदो सोमबारभित्र शून्य अवस्थामा पुर्याउन स्पष्ट समयसीमा तोक्नु भएको छ। प्रक्रिया पुगेका फाइलहरू तत्काल स्वीकृति गर्न र त्रुटि देखिएमा कारणसहित फिर्ता पठाउन उहाँको कडा निर्देशन रहेको छ। यस कदमले महानगरको ढिलासुस्ती गर्ने पुरानो प्रवृत्तिलाई अन्त्य गर्ने विश्वास गरिएको छ। विगतमा महानगरका काम कारबाहीहरूमा राजनीतिक प्रभाव रहने गरेको आलोचना खेप्दै आएको काठमाडौँमा डंगोलको पछिल्लो कार्यशैलीले नयाँ सन्देश दिएको छ। उहाँले कुनै पनि राजनीतिक दबाव वा पार्टीगत निर्देशनभन्दा माथि उठेर नीति र विधि अनुसार काम भइरहेको स्पष्ट पार्नु भएको छ। महानगरको प्राथमिकता सुशासन र नतिजामुखी सेवा हो भन्ने सन्देश उहाँका निर्णयहरूले दिएका छन्। बैठकका क्रममा कार्यवाहक प्रमुख डंगोलले बजेट खर्च गर्ने नाममा गुणस्तरहीन काम नगर्न चेतावनी दिनुभएको छ। उहाँले बेरोजु शून्य बनाउने, राजस्व सङ्कलनलाई प्रभावकारी बनाउने र सार्वजनिक जग्गा अतिक्रमण नियन्त्रण गर्ने कार्यलाई उच्च प्राथमिकतामा राख्नु भएको छ। साथै सामाजिक कार्यक्रम र तालिमहरूमा एउटै व्यक्तिको दोहोरिने सहभागितालाई अन्त्य गर्दै वास्तविक लक्षित वर्गसम्म सेवा पुर्याउन पारदर्शिता र दक्षता आवश्यक रहेको उल्लेख गर्नुभयो। डंगोलको यो सक्रियतालाई पूर्व मेयर बालेन्द्र शाहले अघि सारेका सुशासन, अव्यवस्थित संरचना नियन्त्रण र सेवा सुधारका अभियानहरूको व्यवहारिक निरन्तरताका रूपमा हेरिएको छ। प्रशासनिक वृत्तका अनुसार डंगोलले बाह्य हस्तक्षेपलाई अस्वीकार गर्दै महानगर सञ्चालनलाई थप परिणाममुखी र अनुशासित बनाउने दिशामा दह्रो पाइला चाल्नु भएको छ। अहिले काठमाडौं महानगरपालिकामा सुशासन र प्रशासनिक अनुशासनलाई केन्द्रमा राखेर काम अघि बढिरहेको छ, जसले नगरवासीमा सेवा प्रवाहप्रति नयाँ आशा जगाएको देखिन्छ।